खोलाले गरिबको चाहिँ बस्ती बगाइसक्यो, बुँदा पल्टाइराख्नुपर्ने, बैठक बसिराख्नुपर्ने, निर्णय गरिराख्नुपर्ने, मान्छे मरिसक्यो है, निर्णय पछि गरौँला, मान्छे बचाउनुपर्छ भन्ने खालको फिल्डमा जोतिने मान्छे हो क्या म। श्रमदानमा चाहिँ मैसँग नाचिरहेछ, ढुङ्गा बोकिरहेछ, अफिसमा गयो परपरै गर्छ भन्छ क्या। किनभने मलाई थाहा हुनु पऱ्यो नि त म रोल, अफिसमा त म मेयर हो होइन। अनि श्रमदानमा जस्तै तपाईँको श्रमदातासँग त्यहाँनिर हितैषी भएर कुरा गरियो भने त ल एन्ड अर्डर मेन्टेन गर्न सकिन्छ?
फाइल घुमाइरहेछ कि मेसो पनि त हुँदैन।
हुँदैन। त्यसले गर्दाखेरि कहाँ के भूमिकामा रहनुपर्छ भन्ने मलाई थाहा छ, त्यो अनुसार म आफ्नो भूमिकालाई मेन्टेन गर्छु होइन। तर सहज मान्छे चाहिँ म सहज मान्छे हो। अनि अर्को कुरा चाहिँ नमस्ते गर्नुपर्ने चलन रहेछ, मलाई मन नपरेको यो।
ए सबैलाई?
अँ है, नमस्ते नमस्ते नमस्ते, ढोकै पछि नमस्ते, नियमन होइन, त्यो निकाय पछि नमस्ते गरेर उहाँहरूको कन्सेन्ट लिएर मात्रै काम गर्नुपर्ने रहेछ क्या। म त्यो पनि गर्दिनँ होइन। म मेयर हो होइन, अन्तिम सिग्नेचर गर्दा मै हो धरानको, काम गर्नुपर्छ भनेर फिल्डमा ड्याङ्ग उत्रिन्छु। त्यतिखेर चाहिँ उहाँहरूको अब्जेक्सन्स रहन्छ, मलाई सोधेन, मलाई सम्मान गरेन, मलाई नमस्ते गरेन भनेर। अनि त्यतिखेर
तपाईँ स्वयंलाई भेट्न आउने चाहिँ नमस्ते गरेर आउने, यो गर्ने त्यो गर्ने हुन्छ कि त्यो हुँदैन?
हुँदैन, हुँदैन। म डाइरेक्ट के अरे मेरो फोनमा आफै बोक्छु होइन, सचिवले बोक्दैन, एपोइन्टमेन्ट लिनु पर्दैन मलाई भेट्नलाई। र भोलि म जुन ठाउँमा पुगेँ भने पनि यही हो मेरो क्यारेक्टर, यो रेकर्ड गरेर राख्नु। नेपाली जनताले मलाई भेट्न पाउनुपर्छ, म यसरी नै फिल्डमा हुन्छु होइन, त्यो विभिन्न दरबार र सरबार भन्ने ठाउँभित्र म हुँदिनँ होइन। सहज हुनुपर्छ, हामी नहुने ढर्रा गरेर देश बिग्रेको नि त होइन। त्यसले गर्दाखेरि मलाई जसले पनि भेट्न पाउनुपर्छ, पब्लिकले मलाई नमस्ते नगर्नु, कर्मचारी र प्रहरीले गर्नुपर्छ। किनभने पदलाई गरे हो नि, लोकतन्त्रलाई गरे हो, लोकतन्त्रको विधिबाट छानिएर आएको जनप्रतिनिधिलाई नमस्ते गरे हो उसले, मलाई होइन। अर्को साम्पाङलाई किन गर्नु पर्यो होइन। अघि भर्खर मैले भने मान्छे छक्कै पर्छ क्या। 5वटा जति मैले पुल बचाएँ, ठुल्ठुलो पुल, जुन पुल निर्माण गर्नका लागि 10 करोड 12 15 करोड लाग्छ, फेरि त्यो निर्माण हुनका लागि प्रोसेस गराउँदाखेरि फेरि अर्को 7 वर्ष पर्खिनुपर्छ। त्यो पुल बचाउँदासम्म पनि तैँले किन त्यो पुल बचाएको, तेरो क्षेत्राधिकार बाहिर गएर बचाइस् भन्नुभयो क्या। त्यो पुल चाहिँ लडेर जान दिनु पर्थ्यो अरे क्या मैले, किनभने त्यो त सङ्घीय सरकारले बनाएको पुल हो, त किन बाटो भएको है।
त्यो पुल फेरि पछि मर्मत बापत खर्च लिनलाई भन्ने होला।
तर सङ्घीय सरकार भए पनि, सङ्घीय सरकारकै भए पनि नेपाली जनताको ट्याक्स हो नि, मेरो देशको हो नि त होइन। म एउटा नेपाली भएको नाताले मैले बचाएँ होइन। यस्तो खालको छ क्या। त्यसले गर्दाखेरि अब त्यो पनि प्रक्रिया मिलेन नि त। अब मैले सङ्घमा पत्र पठाउनु पर्थ्यो, साइन गरेर लु हजुर भन्नु पर्थ्यो, त्यतिन्जेल पुल गार्लाम गुर्लुम भत्किन्थ्यो। फेरि भत्किनु दिनुपर्ने रहेछ क्या यहाँको त, भत्कियो भने अर्को बनाउनु पर्यो नि त, अर्को बनाउनु त कमिसन खान पाइयो।